पैसा हुनेसँग सर्टिफिकेट हुने, पैसा नहुनेसँग सर्टिफिकेट नहुने। एउटा सचेत नागरिक राजनीतिमा चाख नदिकन रहन त सक्दैन, रोग निको नपारिकन चाहिँ मुलुक स्वस्थ रहन सक्दैन।
नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो यस च्यानलमा। सधैँको जस्तै आज पनि हामीले एकजना विशेष अतिथि लिएर आएका छौँ। आज हुनुहुन्छ सिटिभिटी टेक्निकल अफिसर डिएन पराजुली। डिएनजी, तपाईलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
हिजो आज केमा बिजी हुनुहुन्छ?
हिजो आज प्राविधिक शिक्षा अथवा काम गर्दै सिक्दै र कमाउँदै तिर्दै गर्ने विद्यार्थीहरूले प्रयोगात्मक अभ्यासद्वारा सिकाइद्वारा शिक्षामा चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने अभियानमा छु र अहिले म सिटिभिटीको यो परीक्षा नियन्त्रण कार्यालयमा काम गर्दछु।
हाल नेपालमा शिक्षाको अवस्था कस्तो छ जस्तो लाग्छ तपाईलाई?
हाल नेपालमा तीव्र गतिले शिक्षाको विकास भइरहेको देखिन्छ, तर शिक्षाको विकास सँगसँगै चाहिँ गुणात्मक हिसाबले जति विकास हुँदै गयो त्यो अनुसारको अध्ययन पछाडि हुनुपर्ने क्षमता हो, त्यो क्षमता चाहिँ ह्रास हुँदै गएको देखिन्छ। प्रत्येक घरमा मास्टर डिग्री गरेको चाहिँ हरेक मान्छेको हुने, प्रमाणपत्र बोकेका मान्छेहरू हुने, तर वास्तवमा गर्न पर्ने काम चाहिँ केही पनि गर्न नसक्ने अवस्था सिर्जना भयो। त्यसैले यो अवस्थालाई परिवर्तन गरी अब गर्ने र सिकेर गर्ने, जुन गर्दा गर्दै सिक्ने किसिमको चाहिँ प्रविधि अवलम्बन गर्नुपर्छ भन्ने लाग्दछ मलाई।
भनेपछि हालको शिक्षा प्रणालीमा सुधार आउन आवश्यक छ।
हालको अवस्थामा सुधार आउन अत्यन्तै आवश्यकता छ। अहिले मुलुकको समृद्धिमा असर पार्ने कुरा भनेकै हालको शिक्षा प्रणाली जस्तो लाग्दछ मलाई। जुन शिक्षा हासिल गर्ने बेलामा नै विद्यार्थीले, प्रशिक्षार्थीहरूले शिक्षा हासिल गर्दाखेरि आफूले प्राप्त गर्ने ज्ञान र सिपको जुन चाहिँ अभाव देखिएको छ, त्यो अभावलाई परिपूर्ति गर्न मैले अघि नै उठाइसकेँ। सबैका घरमा मास्टर डिग्री गरेको प्रमाणपत्र हुने, तर हामीलाई सामान्यभन्दा सामान्य काम समेत गरेर खान नसक्ने अवस्था जुन यो शिक्षा प्रणालीले सृजना गर्यो, यो शिक्षा प्रणालीलाई हामीले सुधार गरेर अब काम गर्ने, गर्न सक्ने खालको शिक्षामा जानुपर्दछ र शिक्षा नीति परिवर्तन हुनुपर्दछ भन्ने लाग्दछ। अहिले शिक्षाले नै गर्दाखेरि यो ठुलो चाहिँ खाडल सिर्जना भएको छ, जुन तल्लो तह र माथिल्लो तहको बिचको खाडल सुरुवात चाहिँ भएको छ। यसलाई अन्त्य गर्नका निम्ति शिक्षा प्रणालीमा सुधार नभइकन यो सम्भव छैन। अहिलेको शिक्षा प्रणाली समृद्धि ल्याउँछ जस्तो लाग्दैन मलाई।
तपाईको सोच अनुसारको शिक्षा सम्भव छ त?
यो शिक्षा वास्तवमा सम्भव नभइकन सुख छैन। अरू देशहरूमा हाम्रै विद्यार्थी यहाँ सामान्यतया हाम्रो बिहान 5-6 घन्टाको अध्ययन पश्चात उनीहरूले चाहिँ आफ्नो होमवर्क गर्ने र घरको काम समेत गर्न नसक्ने अवस्थामा हामीले सिकाइरहेका छौँ। त्यही विद्यार्थीहरू हाम्रो बाहिर अन्य देशमा चाहिँ सिक्न जानुभयो भने काम गर्दै कमाउँदै आफ्नो जीविका टार्दै कलेजको फी पनि तिर्दै सक्यो भने घरको समस्या समेत टार्ने गरी बाहिर विदेशमा गएका विद्यार्थीहरूले कमाएर तिर्न सकेका छन् भने हाम्रै नेपालमा यत्रो विधि रिसोर्सेस छ, यो रिसोर्सलाई प्रयोग गरेर विद्यार्थीले काम गर्दै कमाउँदै र तिर्दै गर्न सक्ने अवस्था अवश्य सिर्जना हुन्छ। त्यो एउटा नीतिमा आउनु पर्यो, त्यो राज्यले व्यवस्था गरिदिनु पर्यो, कानुनले व्यवस्था गरिदिनु पर्यो। त्यो गरिदिने बित्तिकै मान्छेले काम गर्दै कमाउँदै र सिक्दै गर्नेको सङ्ख्या अत्याधिक हुन्छ र त्यसले दुईवटा फाइदा चाहिँ गर्दछ भन्ने लाग्दछ मलाई। एउटा विद्यार्थीले अथवा सानै उमेरदेखि काम गर्ने बानीको विकास गर्दछ र अर्को काम गर्ने भावनाले उसको अनुशासनको कुरा र सिपको कुरा पनि सँगसँगै जोडेर लैजान्छ र तब मात्रै मुलुक सुध्रन्छ। होइन भने अहिले बेरोजगार युवाहरूको प्रमाणपत्र बोकेर बजार डुल्ने र विदेश जाँदाखेरि लाइन बसेर भिडका भिड विदेश जाने बाहेक अरू यसले के चाहिँ सिर्जना गर्न सक्दैन। यो शिक्षा प्रणाली चाहिँ सुधार गर्नुपर्छ। यदि चाहिँ त्यो शिक्षा प्रणाली सुधार गरेर यो चाहिँ काम गर्दै कमाउँदै तिर्दै गर्ने गरी तल्लो वर्गसम्म पुग्ने शिक्षाको प्रणाली विकास गरेनौँ भने पैसा हुनेसँग सर्टिफिकेट हुने, पैसा नहुनेसँग सर्टिफिकेट नहुने, तर काम गर्ने जति जम्मै पैसा नहुने विपन्न वर्गका मान्छेले काम गर्नुपर्ने, नसिकेको र नजानेको मान्छेले काम गर्नुपर्ने स्थिति सिर्जना भयो भने कसरी सम्भव छ मुलुकको परिवर्तन? त्यसो भए हुनाले यो शिक्षा प्रणाली एकदम सम्भव छ, यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने लाग्दछ मलाई।
राजनीतिमा पनि यहाँको चाख छ भन्ने बुझेको छु, के यो सही हो?
एउटा सचेत नागरिक राजनीतिमा चाख नदिकन रहन त सक्दैन। राजनीतिक पेसाको रूपमा नभए पनि चाखको रूपमा चाहिँ राजनीतिमा मैले लिएको छु र राजनीतिमा धेरै खालका राजनीतिक गतिविधिहरूमा म चासो राख्ने गर्दछु।
तपाईलाई महिला हिंसा, बलात्कार, हत्या रोक्नको लागि के यो सरकारले गरेको कानुन सही छ जस्तो लाग्छ?
कानुनका हिसाबले जति दरिलो कानुन बनाए पनि निर्माण गरे पनि कार्यान्वयनको हिसाबले हामीले हेर्ने हो भने कहाँ कार्यान्वयनमा आएको छ भन्ने कुरा हो। कानुनमा जतिसुकै मिठा र राम्रा कुरा लेखिए पनि व्यवहारमा नआइकन त त्यो चाहिँ हिंसाहरू अन्त्य हुँदैन। त्यसो भए हुनाले यो हिंसाहरू अन्त्य हुन अहिलेसम्म सबै कुरा मैले के देखिरहेको छु भने जहाँनिर अभाव हुन्छ त्यहाँनिर समस्या उत्पन्न हुन्छ र त्यहाँनिर उत्पन्न भएको समस्याले चाहिँ विभिन्न खालका विभेदहरूको सिर्जना गरेको देखिन्छ। त्यसो भए हुनाले हामीले हाम्रो मुलुकलाई समृद्धिमा लान सक्यौँ भने अटोमेटिकल्ली नै यो कम भएर जान्छ। र त्यहाँमाथि अहिले बनाएको कानुनहरू जुन खालको पर्याप्त नहुँदा नहुँदै पनि बनेका कानुन पनि व्यवहारमा नआइसकेको हुनाले यो कानुनलाई चाहिँ त्यति धेरै सचेत भएको अवस्था देखिँदैन। त्यसो भए हुनाले यसलाई रोक्नलाई कानुन मात्रै बनाएर पुग्दैन। हरेक राजनीतिक चासो राख्ने व्यक्ति र हरेक नागरिक आफू सचेत हुने र यसलाई त्यो सचेतताका पूर्वक कानुन पालनामा सरकारलाई घचघच्याउने गर्नुपर्दछ भन्ने लाग्दछ मलाई।
तपाईँ बुद्धिजीवी पनि हुनुहुन्छ, एमसीसी पास हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
यो अलि भेग राजनीतिक विषय सोध्नुभयो यहाँले। वास्तवमा मुलुकलाई हित केले गर्दा हुन्छ भन्ने कुरा मुलुकको नेतृत्व गरेको राजनीतिक तहले बुझ्नुपर्दछ, सरकारले बुझ्नुपर्दछ र यस विषयमा सरकारले सही निर्णय गर्दछ भन्ने मलाई लाग्दछ। अहिले मैले थप आफ्नो धारणा यसमा हुनु र नहुनु भन्ने कुराहरूलाई मैले यसको एउटा कर्मचारीको नाताले मैले यस विषयमा अलिकति तपाईँलाई धेरै कुरा प्रश्न पार्ने चाहिँ अवस्था सिर्जना गर्न सकिनँ।
भ्रष्टाचार बढेको बढै छ, रोक्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
यो जटिल समस्या हो, यो मुलुकको रोग नै एक प्रकारको रोग भन्नुपर्दछ, यसलाई रोग नै हो र यो रोग निको नपारिकन चाहिँ मुलुक स्वस्थ रहन सक्दैन र यसलाई चाहिँ हरेक तहबाट राजनीतिको उच्च तहदेखि चाहिँ सरकार मन्त्रालय सम्हाल्ने व्यक्तिदेखि तल्लो तहसम्म यो फैलिएको अवस्था छ। सबैभन्दा जरो गाडेर फैलिएको अवस्था नै मलाई लाग्दछ भ्रष्टाचार हुन् भन्ने लाग्दछ। र यसलाई हामीले कम गर्दै लैजाने अथवा यसलाई नियन्त्रण गर्दै लैजाने अथवा यसलाई हुनै नदिनका लागि हामीले सिर्जना गरेका चाहिँ विभिन्न राज्यका निकायहरू छन्, त्यसले पनि प्रभावकारी काम गर्न सकिरहेको अवस्था देखिँदैन। र त्यो जति चाहिँ भ्रष्टाचारको अवस्था सिर्जना भएको छ, यसलाई राज्यले त्यो खालको योजना बनाएर त्यसमा लाग्ने केही केही खालका गतिविधि घटनाहरू अहिले तपाईँहरू जस्तै मिडियाहरू बाहिर आएको हुनाले विभिन्न खालका घटनाहरू बाहिर आएको अवस्था देखिन्छ र यो मिडियाले बाहिर ल्याएको जतिलाई मात्रै सरकारले चाहिँ कारवाही गर्ने, बाँकीहरू चाहिँ एकदम सही हुन् भन्ने खालको हाम्रो जुन बुझाइ छ त्यो होइन। मिडियाभन्दा चाहिँ को पछाडिहरू पनि यस्ता गतिविधिहरू धेरै भएका हुन सक्दछन्, यसमा सरकार चनाखो हुनुपर्दछ भन्ने लाग्छ मलाई।
अबको जनता र राष्ट्रको हितको बाटो कुन होला?
अब र जनता र राष्ट्रको हितको बाटो सरकारले तय गर्नुपर्दछ र सरकारले जुन चाहिँ बाटो अवलम्बन गर्दैछ त्यो अवलम्बन गरेका बाटा मात्रै पर्याप्त होइनन्। यो पर्याप्त जनताको हितका निम्ति प्रयोग हुने खालको चाहिँ कुराहरूमा हरेक जनताहरूले आफ्ना काम आफै गर्ने र आफूलाई चाहिने कुराहरूको विकास आफैले गर्ने र आफूबाट सुरुवात यो सुधारको सुरुवात गर्ने परिपाटीको थालना गर्नुपर्दछ र त्यो सुधार गरेका मान्छेहरूलाई राज्य अथवा जुन निकायहरू हुन्छ त्यसले प्रमोसन गर्ने खालको नीति अवलम्बन गर्नुपर्छ। त्यसो भयो भने मात्रै अब चाहिँ परिवर्तन हुन सक्दछ, नत्र राज्यको एउटा मान्छेले, एउटा प्रधानमन्त्रीले, एउटा मन्त्रीले मात्रै चाहेर मुलुक परिवर्तन हुने अवस्था देखिँदैन। तर निश्चय नै के चाहिँ हो भने उहाँहरूले लिडिङ गरिदिनु पर्दछ, नेतृत्व गरिदिनु पर्दछ र उहाँहरूले नेतृत्व गरेको उहाँहरूको सिकाइबाट हामीले धेरै कुरा जान्नुपर्नेमा अहिले त्यो अवस्था हुन सकिरहेको छैन। त्यो चाहिँ उहाँहरूले आफूलाई नै एउटा रोल मोडलको रूपमा चाहिँ विकास गर्दै लैजानु पर्दछ भन्ने लाग्दछ मलाई।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्तिममा राख्नुपर्ने आफ्ना केही भनाइहरू छन्?
हामीले अहिले के भइरहेको छ भने हरेक किसिमका महँगा शिक्षाहरूको कारणले गर्दा एमबिबिएसको कोर्स भनौँ अथवा त्योभन्दा मुनि स्टाफ नर्सका कोर्सहरू भनौँ, एचएका कोर्सहरू भनौँ, प्राविधिक विषयका कोर्सहरू भनौँ, धेरै पैसा तिर्ने र पैसा तिरेर प्रमाणपत्र मात्रै आर्जन गर्ने अवस्था सिर्जना भएको छ। र गरिबले कहाँ जसले जुन मुलुकमै बसेर काम गर्ने हो त्यो खालको वर्ग यो शिक्षामा प्रवेशै गर्न पाएको छैन। त्यसो भए हुनाले यो शिक्षामा प्रवेश गर्नका निम्ति उनीहरूले आफैले काम गरेर कमाएर तिर्ने व्यवस्था जबसम्म राज्यले ल्याउँदैन तबसम्म चाहिँ यो सम्भव छैन। मलाई लाग्दछ अहिले आज राज्यले पनि केही खालको निर्णय गरेको छ शिक्षा मन्त्रालयले भन्ने कुरा मैले बुझेको छु। सिटिभिटीले पनि यसलाई अब कसरी अगाडि बढाउन सकिन्छ, यो काम गर्दै कमाउँदै र तिर्दै गर्ने खालको जुन चाहिँ सिक्दै तिर्दै गर्ने खालको जुन अभियानको निम्ति स्टडी गरेर भनेर एउटा समिति बनाएको छ भन्ने मैले बुझ्नमा आएको छ। यो समितिले पक्कै पनि एउटा ठोस चाहिँ दिशानिर्देश गर्ला भन्ने मलाई लाग्दछ। त्यो गर्यो भने मुलुकमा परिवर्तन ल्याउन सकिन्छ भन्ने लाग्छ मलाई।
हाम्रो कार्यक्रममा आएर आफ्ना महत्त्वपूर्ण भनाइहरू राख्नुभएकोमा धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद। यहाँ मार्फत यो अभियानलाई चाहिँ प्रसार प्रसार गरिदिन सहयोग गरिदिनु भएकोमा म यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।